ल अब हामी यहाँनिर ल्यापटप हेर्छौँ है। लास्ट मैले जस्ट बुझाएको डकुमेन्ट चाहिँ यस्तो थियो है। यो नेपालबाट ल्याउँदाखेरि चाहिँ हामीले यस्तो किसिमको डकुमेन्ट ल्याएर आउँछ हैन। यहाँनिर आफ्नो जिल्ला आफ्नो आफ्नो नगरपालिकामा गएर बनाउनुहुन्छ तपाईँले। नगरपालिकामा गएर नगरले छाप हान्नुहुन्छ, यहाँ रेफरेन्स नम्बरहरू डेटहरू लेख्छ हैन। यो नेपाल सरकारको लोगो भइहाल्यो हाम्रो। अनि बुवा मम्मीको म्यारेज सर्टिफिकेट चाहिँ यस्तो थियो है। अब बुवा मम्मीको यो म्यारेज सर्टिफिकेट हो। यो म्यारेज सर्टिफिकेटमा यहाँनिर चाहिँ वार्ड चेयरपर्सनको यहाँनिर चाहिँ तपाईँको वार्ड अध्यक्ष हैन, उसको नम्बर अनि उसको नामहरू हुन्छ है। यो चाहिँ जस्ट स्याम्पलको लागि भएर चाहिँ यहाँनिर यसरी लेखिरहेको, यो जस्ट स्याम्पल, यहाँनिर स्याम्पल भनेर देख्नुहुन्छ यत्रो ठुलो अक्षरमा है। अनि यहाँनिर चाहिँ हामीले नम्बरहरू लेख्छौँ अनि यहाँनिर चाहिँ डेटहरू लेख्छौँ हैन। त्यसपछि चाहिँ यो यसको छोरा हैन, यसको बाजे यो, नाति यो, बजै यो हैन, यसको छोरा यो, यसको नाति भनेर लेख्छ है, जस्ट उयो गर्नुको लागि। अनि त्यसपछि यो गरिसकेपछि हामीले यसलाई चाहिँ हामीले जापानिजमा यसरी ट्रान्सलेट गर्छ हैन। हामीले यसलाई चाहिँ जापानिजमा चाहिँ तपाईँले यो फर्स्टको यो गुगलमा हान्नु हो भने यसले जस्ताको तस्तै उतारिदिन्छ। अथवा तपाईँले अस्ति मैले बनाएको किका सिन्सेको हैन, किका क्योकासोमा फर्स्ट पेजमै छ त्यो हैन, त्यो चाहिँ यहाँनिर ल्याएर ठ्याक्क कपी पेस्ट हानिदिएको है। त्यसलाई ल्याएर यहाँ कपी पेस्ट हान्नु हो भने अनि यहाँ जेत्ताको स्टाम्प भयो अनि नेपालको ऊ भयो। यो जहाँ पनि प्रायः यही नै युज हुन्छ। अहिले तपाईँले अब पार्ट लगातार पार्टहरू हेर्नुहुन्छ होइन। यसको अहिले अब म्यारिज भयो, अब तपाईँको जन्म दर्ता होइन, विवाह दर्ता, अनि त्यसै गरेर तपाईँको रिलेसनको होइन, जो कोही डकुमेन्टको लागि पनि हामीले यहाँनिर एउटा स्टाम्प राख्छौँ है। अनि त्यसपछि यो केक्कोन समय छ खानकेन सानो मिनासान भन्ने भइहाल्यो होइन। अनि त्यसपछि यहाँनिर चाहिँ अगाडिको यो जे थियो त्यसलाई चाहिँ हल्का ट्रान्सलेट गरेको है। तपाईँले धेरैले चाहिँ औ म्यारिज सर्टिफिकेट चाहिँ यस्तो हुन्न ऊ हुन्न भनेर चाहिँ धेरैले यस्तो बनाउन सक्छन् होइन। त्यो चाहिँ अब अहिलेको चाहिँ नयाँ स्याम्पल चाहिँ यो अघि मैले भनिरहेको थिएँ, नयाँ स्याम्पल चाहिँ यो हो। र यो चाहिँ मलाई डकुमेन्ट ट्रान्सलेट गर्न पठाएको भएर चाहिँ यस्तो एकजनाले चाहिँ पठाउनु भएको थियो, यो नयाँ स्याम्पल भएको भएर। यो प्रायः चाहिँ पहिला पहिलाको तपाईँको बुवा मम्मीहरूको होइन कति वर्षको हुन्न त्यही अनुसार पनि हुनसक्छ। र बुवा मम्मीहरूको चाहिँ पहिलाको स्याम्पलहरू चाहिँ यस्तो किसिमको फर्मेटमा थियो, फोटाहरू थिएन, केही थिएन होइन। अहिलेको चाहिँ उसमा चाहिँ केटा र केटीको साइडमा फोटो टाँस्ने भएको र उसको छोराछोरी बा हुन्छ नि तपाईँको जो बाजे हजुरबा हजुरआमाको अनि आफ्नो नाम उयोहरू चाहिँ इचिरान होइन, एकतिर केटाको एकतिर केटीको गरेर आएको र त्यहाँ लोकल स्ट्यान्डको गर्छ। लगभग यो 10 मिनट 15 मिनटमा रेडी हुन्छ यो पनि होइन। यो पनि सर र त्यस्तो केही छैन, यहाँनिर नाम थप्ने मात्र हो होइन यो फर्मेट पनि। अब तपाईँले बिहा दर्ताको लागि भनेर अहिले नयाँ जना पहिला बनाउन छैन भने चाहिँ यो फर्मेट पनि तपाईँको गाविसले दिन्छ। आफ्नो गाविसमा जानु, गाविसमा गएर चाहिँ मलाई पहिलाको विवाह दर्ता बनाउनु छ अथवा विवाह दर्ताको बनाएको दिनुहोस् भनेर भन्नु भने चाहिँ तपाईँलाई हजुरको होइन नगरपालिकाले चाहिँ यस्तो किसिमको विवाह दर्ता दिन्छ। यसमा केही छैन। अब तपाईँको जुन जिल्ला हो जे हो, नेपाली सेवा नेपाली सेवा भयो, चियो दिताको जिमुसो भइहाल्यो। यहाँनिर चाहिँ तपाईँको कुन जिल्ला हो त्यो लेख्ने होइन, चेकु भनेको जिल्ला भयो, यतापट्टि आफ्नो जिल्लाको नाम लेख्ने होइन, अनि कहाँको नगरपालिका हो अथवा कुन जिल्ला हो लेख्ने, अनि अहिले कुन किन लुम्बिनी गण्डकी होइन के छ त्यही लेख्ने, अनि के कुन समय लेख्ने, अनि डेट लेख्ने, यता केटा यता केटी भइहाल्यो होइन। त्यसपछि खान्टीबाङको चाहिँ तपाईँको अहिले जे जस्तो फोटोकपी गरे होइन, जो अहिले तपाईँलाई देखा त्यही सार्ने मात्र हो है। तपाईँले यति गऱ्यो भने चाहिँ तपाईँको बाहिर बाहिर चाहिँ 3000देखि 3500 4000सम्म लिन्छन् है। त्यो भएर तपाईँले यतिकै 10 मिनट हेर्नु भने चाहिँ यो आउँछ, सबैले सिक्नुपर्छ, यो गर्दा गर्दै आउने हो है। अब यदि आउन भने चाहिँ यो डकुमेन्ट यस्तै छ, यसको फर्मेट चाहियो भने चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ है। मैले धेरैलाई विवाह दर्ताको फर्मेट चाहिँ पठाइदिइसकेको छु। यो तपाईँले यस्तै यत्तिकै नै वर्डमा टाइपिङ गर्नु भने पनि आउँछ, त्यति नआउने चाहिँ होइन है यसलाई। अनि नेपालबाट लिँदाखेरि चाहिँ एउटा स्याम्पल यो पनि भयो, अनि अर्को स्याम्पल चाहिँ तपाईँको अर्को छ है, अर्को चाहिँ अलिकति एडिट नगरेर भएर देखाउन नमिलेको है। हामीले चाहिँ यो दुइटा नै यसलाई चाहिँ हामीले विवाह दर्ता भनेर भन्छ। नेपालमा गएर विवाह दर्ता बुवा मम्मीको विवाह दर्ता लिने हो भनेर यदि तपाईँ जापानिज एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ बुवा मम्मीको विवाह दर्ता भनेर भन्छ। अनि त्यस्तै अरू अरू पनि डकुमेन्टहरू के के चाहिन्छ भनेर नेक्स्ट पार्टमा पनि आउँदै गर्छ होइन। यो आजको पार्टमा चाहिँ विवाह दर्ता चाहिँ कुन कुन फर्मेट हुन्छ होइन, कस्तो फर्मेटको विवाह दर्ता हुन्छ, यो चाहिँ कसरी लिने र नयाँ फर्मेटमा भएकोलाई चाहिँ जस्तै अब तपाईँको हाम्रो पुरानो फर्मेटलाई र नयाँ फर्मेटलाई कसरी चेन्ज गर्ने हैन, अथवा यसलाई जापानिजमा कसरी ट्रान्सलेट गर्ने अथवा के के चाहिन्छ भनेर हुन्छ। यो चाहिँ हामीलाई चाहिँ होमकेकुमा जो हामी सोधान गर्न जान्छौँ, जो हामी तपाईँको जित्ताइमा अथवा त्यहाँको होमकेकुमा सोधान गर्न जान्छ, त्यति बेला चाहिँ तेरो बुवा मम्मीको हैन नागरिकता लिए भनेर भन्छ अथवा विवाह दर्ता। अब यो दुइटाको फाइदा बेफाइदा के छ भनेर भन्नुहुन्छ भने यसमा चाहिँ तपाईँको डेटहरू लेखेको हुन्छ, कहिले जन्मेको के भएको भनेर चाहिँ यहाँनिर डेट लेखे होइन। त्यो डेट नलेखेको भएर चाहिँ यो बुझाउने मान्छेले चाहिँ यो डेट नलेखेको भएर चाहिँ यो बुझाउने मान्छेलाई चाहिँ तपाईँको नागरिकता लिएर आइज अथवा नागरिकतालाई जापानी ट्रान्सलेट गरेर लिएर आइज भन्छ है। यसमा चाहिँ तपाईँको बुवा मम्मीको डेट अफ बर्थ लेखेको भएर होइन, यसमा चाहिँ बुवा मम्मीको डेट अफ बर्थ लेखेको हुन्छ यसरी होइन, जस्ट सपोज गरौँ यो लेखेको भएर चाहिँ तपाईँले नागरिकता लिए भनेर चाहिँ भन्दैन। यस्तो तपाईँले यो फर्मेट बुझाउनु भयो होइन, यो फर्मेट पढाएको यो फर्मेट पनि हुन्छ होइन, पुरानो पुरानो यो फर्मेट बुझाउनु भयो भने चाहिँ तपाईँलाई चाहिँ नागरिकता लिएर आइज होइन, अथवा यसलाई जापानी ट्रान्सलेट गरेर लिएर आइज अथवा तेरो बुवा मम्मीको पासपोर्ट लिएर आइज भन्छ। पासपोर्ट भयो भने चाहिँ जापानी ट्रान्सलेट गर्नु पर्दैन र नेपाली आइडी भन्छ नागरिकतालाई, नेपाली आइडी भयो भने चाहिँ त्यसलाई चाहिँ जापानी ट्रान्सलेट गर्नुपर्छ। र नेपाली आइडी चाहिँ तपाईँले ट्रान्सलेट गर्न आएन भने चाहिँ मलाई म्यासेज गर्दा पनि हुन्छ है, मसँग अलरेडी फर्मेट भएको भएर चाहिँ म तपाईँलाई ट्रान्सलेट गरेर पनि पठाइदिन्छु है। अब यस्तो तपाईँको यदि बुवा मम्मी नै हुनुहुन्छ तपाईँको अलरेडी होइन, घरमा हुनुहुन्छ र तपाईँको यो पहिलाको यो फर्मेट छ भने चाहिँ गएर यसो सचिवलाई देखाउनु हो भने चाहिँ यो फर्मेट पनि बनिदिन्छ होला मलाई जहाँसम्म लाग्छ है। यो भयो भने चाहिँ तपाईँले नागरिकता ट्रान्सलेट गर्नु पनि परेन, केही गर्नु पनि परेन है। यो भयो भने चाहिँ अहिले सबै राखेको चाहिँ राखेको हुन्छ। र जापानको होमकेकुले चाहिँ लगभग लगभग अहिले नेपालीले विशेष गरेर अस्ति पनि तपाईँको यो 2023 को डेटा अनुसार चाहिँ लगभग 340 जनाको आएको थियो। अब एप्लाई गर्ने त कति हुन्छ होइन, लगभग 340 जनाको हेर्दाखेरि नेपालीहरूको डकुमेन्ट के हुन्छ कस्तो हुन्छ भन्दा चाहिँ यहाँको होमकेको जान्ने भइसक्यो है। हामीले जे जे डकुमेन्ट बनाउँछ यिनीहरूलाई पहिला पनि थाहा हुन्छ, यो यहाँबाट बनायो, यो ठाउँको यस्तो हुन्छ, यो ठाउँको यस्तो हुन्छ भनेर यिनीहरूले पनि थाहा पाइसकेका हुन्छन्। त्यो भएर अब त्यत्तिकै डराउनु पर्ने पनि छैन होइन। मैले पनि सुरुमा चाहिँ ओहो डेट अफ बर्थ केही लेखेको छैन, यो हुन्छ कि हुँदैन जस्तो लाग्थ्यो कि मलाई होइन। त्यो भएर यसको ट्रान्सलेट पनि यसरी ट्रान्सलेट गर्नुपर्ने हुन्छ। अघि नै भने ल टोटल हाम्रो एउटै ऊ भए पनि हाम्रो चारवटा पेज बनाउनु पर्ने हुन्छ। अब एउटा आफैले राख्ने हो भने त पाँचवटा पेज भइहाल्यो। अब ल्यापटपमा टाइपिङ गरेर सरसर जति प्रिन्ट गऱ्यो नि प्रिन्ट गर्न मिल्ने भएको भएर त्यस्तो केही ऊ चाहिँ नभएको है। अब सक्नुहुन्छ भने अब तपाईँको यो पुरानो छ भनेपछि होइन, यो छ भने चाहिँ मेरो असुसीमा चाहिँ यो हो है। अहिलेको नयाँ फर्मेट गर्नु हो भने चाहिँ झन्झट भएन, नागरिकता ट्रान्सलेट गर्न उति झन्झट, उ गर्न उति झन्झट होइन। त्यति गर्न आफ्नो नागरिकता चाहिँ ट्रान्सलेट गर्नु, जो सिन्से गर्छ त्यसको नागरिकता चाहिँ ट्रान्सलेट गरेर बुझाउनुपर्छ, त्यो पनि अब अर्को पार्टमा आउँछ है। तर यदि तपाईँको पुरानो फर्मेटको अथवा यो फर्मेटमा तपाईँको मम्मी बुवाको विवाह दर्ता छ भने चाहिँ बा आमाको नागरिकता पनि ट्रान्सलेट गरेर पठाउनु पर्ने हुन्छ। त्यो भएर चाहिँ यो फर्मेट छ भने मलाई यसमा गरिदिनु नि त भनेर यसो गाविसतिर गएर बनाउनु हो भने चाहिँ एउटै पेपर हुने भयो है। आजलाई चाहिँ हामी यति गरौँ होइन। अब आज थियो हाम्रो विवाह दर्ताको कसरी ट्रान्सलेट गर्ने अथवा विवाह दर्ता कुन कुन किसिमको हुन्छ नेपालमा भन्ने थियो है। अब लगातार है नेपालको डकुमेन्ट कसरी बनाउने भन्ने चाहिँ दुई चारवटा सिरिज बन्छ। यो नेपालको डकुमेन्ट सकिएपछि फेरि हामी जापानमा मदर हुन्छौँ है। अब यो हाम्रो चाहिँ अहिले लगातार हामी जापानिज सिटिजनको सिरिज चलिरह है। यो जापानिज सिटिजनको सिरिज सर भ्याइसकेपछि जापानको अरू अरू टपिकको बारेमा पनि हामी बोल्दै गर्छौँ है। अस्ति हामीले पार्ट 9 हेरेको थियौँ होइन, आज चाहिँ पार्ट 10। पार्ट 10मा चाहिँ नेपालको बाट सिरिज स्टार्ट भएको छ। अब भोलि पर्सितिर हाम्रो आफ्नो जन्म दर्ता कसरी ट्रान्सलेट गर्ने अथवा जन्म दर्ता कस्तो हुन्छ भन्ने हुन्छ। जन्म दर्ता पनि पुरानो र नयाँ छ होइन। अनि त्यसपछि चाहिँ अर्को त रिलेसन सर्टिफिकेट, अनि रिलेसन सर्टिफिकेट पनि तपाईँको यता हाम्रो पूर्वतिर बस्छ बनाउने र पश्चिमतिर अथवा सचिव अनुसार बनाउने छुट्टा छुट्टै हुने रहेछ। त्यो पनि म तपाईँलाई सर देखाउँछु है। आजलाई चाहिँ यति गरौँ, नेक्स्ट टाइम नेक्स्ट भिडियो आउँछ होइन, त्यसको लागि वेट गरेर बस्नु। भिडियो हेर्नु धेरै धेरै धन्यवाद है। हामी नेक्स्ट टाइम भेट हुन्छौँ।